यसमा साउन्ड आएन, यसमा साउन्ड आएन भने कुन सेक्सन बिग्रियो त, हैन, कहाँनिर प्रब्लम भयो त? अब यो फर्स्टमा यसको ज्याक हेरिन्छ, सेकेन्डमा सफ्टवेयर हेरिन्छ, थर्डमा चाहिँ योसँग रिलेटेड यो सँगै टाँसिएको यो साउन्डको चाहिँ आइसी हुन्छ क्या। यो लामो यिनीहरू साउन्ड रिलेटेड आइसी हो, यो सँगसँगै भए हुन्छ। यति सजिलो छ। यो यहीँ छ, आइओको यहीँ छ, नर्थ ब्रिजहरू साउथ ब्रिजहरू यहीँ छ, प्रोसेसर यहीँ छ, होइन। अब यो प्रिन्ट भएन, प्रिन्टरको चाहिँ यो इन्टरफेसहरू, यो मस्फेटहरू, यिनीहरू इन्टरफेसहरू यहीँ राख्दा हुन्छ, होइन। अब ब्याट्रीहरूको समस्या, टाइमको समस्या भयो, यहाँ ब्याट्रीको यो यसरी राख्दा हुन्छ। यो अनुसारले चिप लेभल काम गर्ने मान्छेले यसरी डायग्नोस्टिक लेभल कम्प्लिट गरे हुन्छ। 6 महिना चाहिँ नि ट्रेनिङको लागि बोलाएको भारतको प्रख्यात संस्थाले 26 दिनको दिनु नमस्कार, हामीले सकेनौँ, तपाईँले सकेनौँ, नेपालबाट हजारौँ आउँछन्, तपाईँ सकेन, के हो? सबैलाई सकिन्छ, तपाईँलाई पहिले हामीभन्दा 4 गुणा नलेज तपाईँलाई पहिल्यै छ, के सिकाउनु है। यो निकालेर हाल्ने तमाम पसलेहरूले इन्डिया गएर के सिक्ने रहेछ भने यो निकालेर हाल्न सिक्दो रहेछ। म तिमीलाई एउटा युट्युब भिडियो पठाइदिन्छु, यो र यहाँको प्रोसेसर यो कुन शर्तमा बनाउँछ कम्पनीले, त्यो चाहिँ त्यो सिकाउनेलाई पनि थाहा रहन्छ क्या। जब यो बनाइन्छ नि, यो सिपियु सेक्सन बनाइन्छ नि, यो सिपियु सेक्सन अथवा यो कम्प्लिटली पर्मानेन्टली टाँस्ने सेक्सन बनाएपछि कुन शर्तमा बनाइन्छ, सबभन्दा पहिला यो राखेर यसलाई टेस्ट गरेपछि मात्रै बाँकी सामान भरिन्छ क्या। त्यो किन गरिन्छ त? यसको पनि पैसा लाग्छ, यसको पनि पैसा लाग्छ, यसको पनि पैसा लाग्छ, सबै। अहिले त चिपको वार, संसार नै चिपको लागि वार गरिरहेछ भनिरहेछ। ताइवानमा चिप वार हो, ताइवानको जति वार छ नि ताइवानमा यो सबै चिपहरू बन्छ। यसको यो सेमी कन्डक्टर पाइएन, अब मटेरियलै पाउनु छोड्यो भनेपछि उसले के गर्छ भनेदेखि यो रेडी भएपछि मात्रै, यो ठिक भयो भनेपछि मात्रै यो हाल्छ। पहिला यो हालेर यो राख्दाखेरि के हुने रहेछ भनेदेखि यदि यो फेल भयो भने यो सबै सामान यिनीहरू त बिग्रियो नि त। यो सामानको 150 रुपियाँ नेपाली पर्छ आजको डेटमा भने यो सामानको 2000 पर्छ। त्यसै त्यो फ्याक्ट्रीले के गर्ने भने पहिला यो सामानलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने भयो, अथवा टाँसिएको प्रोसेसर, यो त पेच कसेर राखेको छ, अहिले त टाँसिएको प्रोसेसर आउँछ, अहिले सबै प्रोसेसरमै हुन्छ सबै चिज, झर्रप्प यसरी चाहिँ टाँसेपछि यो निकाल्न मिल्दैन, होइन। यो शर्तमा यसरी चाहिँ नि बनाएर आएको हुन्छ। मैले भन्न खोजेको सुरुदेखि नै प्रफिट लस क्यालकुलेट गरेर एउटा सानो सानो चिजहरू क्यालकुलेट गरेर यो चाहिँ कम्पोनेन्टहरू बनाएको हुन्छ। अब हामी यति गहिराइसम्म जानुपर्छ टेक्नोलोजीमा, किन यति जाँदाखेरि, किनभने त्यहाँ हामीले पर्चेस गरेर पठाएको लाखौँको सामानहरू एकदमै कम दाममा बन्छ। उसले फाल्ने सामान तिमीले 10,000 बनाइन्छ भने त तिमीलाई त स्यालुट ठोक्छ त। उसले फाल्ने सामान तिमीले 5,000 बनाइदिन्छ भने स्यालुट ठोक्दैन। यसको मूल्य छ, यो i5 हो, यो भाइको हो, यो मैले भाइको चाहिँ कोल्याप्स भएर लिएर आएको होइन। यो यसको तिम्रो यो करिब करिब 70-75 हजारको सामान हो यो, होइन। भाइले कसरी चलाए यी सबै भाँचकुच सबै टोटल्ली सर्ट गरेपछि कम्प्लिटली डिस्ट्रोय गरेपछि ल्याएर म कहाँ छोडिदियो। बोर्ड गइसकेको छ यसको सर्ट सर्किट भएर, होइन। अब मैले यो त भन्दाखेरि यो बनाएर दिएको एक हप्तामा रिपिट आउँछ। यो रिपिट आउँछ भने हामी के गर्छौँ, 1 रुपियाँ पनि खर्च गराउँदैन। मैले अर्को किनेर दिइसकेँ, नयाँ सेट किनेर दिइसकेँ रिपिट आउने कारणले। अब यहाँ कति सामानहरू यहाँ मसँग नभए, अब नभएको होइन, कतिपय यिनीहरू सबै यो रिपिट आउने दोहोऱ्याएर आउने खाले भएर मैले दोहोऱ्याउने सबै यहीँ खिचेर राखिदिन्छु। त्यहाँबाट तिमीले पठायो अब भोलिको दिनमा अथवा कुनै आइटीले पठायो, रिपिट आउने सम्भावना भयो भने उसले त्यसको विकल्पमा पाउँछ उसले, किनभने हामीले दिने सोलुसन नै फरक छ। यो पनि एउटा हेरिहाल, यो भनेको क्लास ए लिड हो। यो जापानको एउटा ठुलो वैज्ञानिकले बनाएको हो, यो क्लास ए लिड भन्छ।
ल यसलाई पक्रेर हेर,
बल्ब।
बल्ब हो यो। यसको के छ? No UV, no mercury, low energy consumption, long life, cost saving. यो जापानको चाहिँ नि भर्बाटिन भन्ने यसले कम्प्युटरको सामान बनाउँथ्यो, अब अहिले यस्तो बनाउन थाल्यो। यसको मूल्य यो भर्बाटिन नै छ, यसको मूल्य करिब करिब नेपालको बजारमा आजको डेटमा 2500 रुपियाँ पर्छ र यो 20,000 घन्टा पल्छ यो। र यो एउटा घरमा यो बत्ती हाल्ने भनेको लाइफ टाइम हो। अनि यो बत्तीको ठ्याक्कै मुनिबाट यसरी राखेर, ठ्याक्कै मुनिबाट राखेर पर्छ नि, त्यसको जिरो हार्म छ, यसको नोक्सानी गर्दैन। तमाम बत्तीले मान्छेलाई नोक्सान गर्छ। लिडमा पनि यो एक्स्ट्रा लो लिड जापानिजहरूले वैज्ञानिकहरूलाई भनेर बनाएको चिज हो यो। अब यस्ता यस्ता चिजहरू रिसर्च गरेर राखिन्छ यहाँ। यो यसमा भएको मदरबोर्ड बनाएर रेडी गरेर दिने बेलामा यो फ्याट्ट यो ब्लू स्क्रिन आयो, यो ठ्याक्कै रोकियो। यो न्यू छ, ब्लू स्क्रिन आइसकेपछि मैले चेक गरेँ मदरबोर्डमा खराबी छ।
न्यु छ त यो।
अहिले अन हुन्छ, अहिले चल्छ, 4 घन्टा अहिले चल्छ। तर यो यस्तो प्रकारको केस हो कि लगेर फिट गरेको 1 घन्टामा त्यो ब्रेक हुन्छ, यो बिग्रिन्छ, अनि यस्तोलाई यहीँ रोकिन्छ। हो, यो हाम्रो हार्ड क्यास हो। मैले दिव्यलाई यो बुझाउन सकिनँ। उसलाई किन बुझाउन सकिनँ भन्दाखेरि उसँग नलेज छ, नलेज छैन, छ पनि छैन पनि। छ किन छ भन्दा उसले ट्रेनिङ लिएको छ, उसलाई नियर एबाउट थाहा छ। छैन किन छैन भन्दा ऊ यस्तो रिसर्च ल्याब उसले रिसर्च ल्याबमा ऊ गएकै छैन। एसएसडीको कति कभरहरू देख्छौ तिमीले यहाँ। अब एसएसडीहरू एउटा एसएसडी राखेको 5 वर्षसम्म छुन नपर्ने एसएसडी एकछिन गर्मी हुन्छ।